Hello, hi and नमस्ते, welcome to our channel. This is Anushka and Mom's Kitchen. तपाईँहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म क्यारामेल पुडिङ बनाउन गइरहेको छु घरमै। त्यसको लागि चाहिँ मैले फोस्टर क्लार्कको यो क्यारामेल पुडिङको प्याकेट लिएर आएको छु है। बजारमा अरू पनि कम्पनीको पाइन्छ, तपाईँहरूले जुनसुकै पनि ल्याउन सक्नुहुन्छ। मैले चाहिँ यो खोलेर हेर्दाखेरि भित्र पुडिङ बनाउने अनि अर्को क्यारामेलको लागि छुट्टै प्याकेट दिएको रहेछ। त्यसको लागि चाहिँ आधी लिटर दुध चाहिन्छ, 500 ml भनेको छ। मैले त्यही अनुसार लिएर दुधलाई तताएँ। त्यसपछि एउटा प्याकेट खोलेर चाहिँ त्यसमा मजाले मिक्स गर्दैछु है। तपाईँहरू पनि राम्रोसँग मिक्स गर्नुहोला है। दुध उम्लिसकेपछि अनि मजाले चलाउँदै जानु होला, कुनै पनि लम्स नरहोस् भनेर होइन। यसको प्याकेटमा चाहिँ सबै इन्स्ट्रक्सनहरू चाहिँ एकदमै राम्रोसँग लेखिएको छ होइन, राम्रोसँग पढ्नु होला अनि तपाईँहरू पनि त्यही अनुसार गर्नुहोला है। अनि मैले पनि मेरो नानीले पनि कति दिनदेखि अगाडिदेखि यस्तो खाने भनेर भनिरहेको थियो नि त। अनि म ऊ स्कुल गएको बेला चाहिँ बनाउँदैछु कि ताकि ऊ आउने बेलामा राम्रोसँग सेट होस् भनेर। अनि मैले चाहिँ कुन भाँडामा बनाउने, कस्तो भाँडामा बनाउने, त्यही भाँडा अनुसारको सेप बन्छ नि त। त्यही भएर चाहिँ त्यसको मुनि चाहिँ पहिले चाहिँ यो क्यारामेल खनाएर हाल्नुपर्ने रहेछ। अनि यसरी नै म चाहिँ फरक फरक तिनवटा भाँडाहरू लिएको छु है, नानीहरूलाई रमाइलो होस्, इन्जोय होस् भन्नेको लागि। अनि त्यसपछि मैले त्यो तल क्यारामेल लगाइसकेपछि त्यो भाँडाहरूमा चाहिँ एकछिन दुध चाहिँ मजाले बाक्लो हुन्जेल पकाइसकेपछि चाहिँ यसरी खन्याउँदैछु होइन। यसरी खनाउँदै खनाउँदै गएँ होइन। जुनसुकै भाँडाहरूमा पनि हामीले बनाउन सक्छौँ। अनि तपाईँहरूको आफ्नो आफ्नो इच्छा हो कस्तो सेपमा बनाउने भनेर र तपाईँहरूसँग कस्तो भाँडा छ भन्ने त्यही अनुसार। अनि एकछिन यसलाई मैले सेलाउन दिएँ। त्यसपछि चाहिँ मैले यसलाई ढाकेर चाहिँ फ्रिजमा राख्दैछु। कमसेकम पनि 2 घन्टाको लागि यसलाई चाहिँ सेट हुन दिनुपर्छ। त्योभन्दा अगाडि नै सेट हुन नै सक्छ, तर कमसेकम 2 घन्टा चाहिँ राख्नुपर्छ है। अनि मैले फ्रिज बन्द गरेँ। त्यसपछि चाहिँ मेरो नानी पनि स्कुलबाट आइसकेको छ। उनीहरूले चाहिँ हतार हतार भएर खोलेर हेरिसकेछ कि नानीको अनुहारमा चमक हेर्नु न थाहा भइहाल्छ है कसरी भनेर है। अनि त्यसपछि चाहिँ एउटा उसमा खन्याएर यसरी निकालेको हेर्नुहोस् त कस्तो राम्रोसँग सेट भइसकेको रहेछ। अनि त्यसपछि चाहिँ उसको दादाहरूले नै हल्लाउँदैछ। यी कपमा राखेको पनि एकदमै राम्रो भएर आएको छ। अनि यो बटुकाको पनि उनीहरूले हल्लाएर चाहिँ निकै कोसिस गरिरहेछ, हल्लाउँदा हल्लाउँदा पारिसक्यो है। म चाहिँ भिडियोहरूमा सधैँ राम्रो पार्ट होइन, अनि गरेको गल्तीहरू, हामीले के के गल्ती गऱ्यौँ भन्ने कुराहरू पनि देखाउँछु है। त्यसपछि चाहिँ खाना चाहिँ एकदमै मिठो भएको थियो। मेरो नानीहरूले पनि पुडिङ चाखिसक्यो। अब यो निकाल्ने बेलामा पनि कस्तो गल्ती भएको थियो भनेर हेर्नु होला है। उसको दादाले यसरी हल्लाउँदैछ, कतिचोटि ट्राई गर्यो है भने जस्तो पर्फेक्टली निक्लिरहेको थिएन। तल क्यारामेल फ्रिजमा राखेकोले होला कि जमिसकेको थियो, अनि त्यसले गर्दा यसलाई छोडिराखेकै थिएन। त्यसपछि चाहिँ अब कपको पनि एकदमै धेरै मिहिनेत गर्नु परेको थियो होइन। चक्कुले वरिपरिको सेप काटेर पनि यसको पालामा त झन् बाबुले यति धेरै हल्लाएछ, यति धेरै हल्लाएछ। अनि त्यसपछि चाहिँ निक्लिँदाखेरि चाहिँ यस्तो निक्लेको थियो। तपाईँहरू पनि एकचोटि घरमा चाहिँ जस्तो सुकै भए पनि एकदमै अलिकति केयरफुल चाहिँ हुनुपर्ने रहेछ है। तपाईँहरू पनि केयरफुल हुनुहोला अनि घरमा ट्राई गर्नुहोला। कस्तो लाग्यो?
यसले त दुर्घटना।